बताउनु भएन नि।
यहाँ मेरो होइन, एउटा कुरो म जहिले पनि के भन्छु, म प्र्याक्टिकल विकासको मुद्दा भन्छु, त्यो मेरो दुई मत छैन।
त्यति टाढोबाट आएर के
म हेर्नुहोस् र मेरो पर्फर्मेन्समाथि म भोट माग्छु र मेरो पर्फर्मेन्समाथि मान्छेले बिलिभ गरेर मलाई भोट दिन्छ।
तपाईँले बिजिपिएमले के तराई डुवर्समा पनि अब इलेक्सनमा रोल प्ले गर्छ, क्यान्डिडेट दिन्छ?
दिँदैन।
अच्छा, 2024 स्थापना दिवसको दिन तिनवटा मुद्दा तपाईँले भन्नुभएको थियो है, जसमध्ये हाम्रो भूमि हाम्रो नाम, अनि अर्को थियो तपाईँको 11 जनजाति मुद्दा र डिलिमिटेसन हुँदैछ। यो विषयमा अहिलेसम्म के प्रोग्रेस भयो सर?
अब त्यो डिलिमिटेसनको गभर्मेन्टले सुरु गरेपछि हाम्रो कमिटीले काम गरिरहेको छ, उहाँहरूले आफ्नो अफिसियल प्रोसेसहरू गरिरहेको छ। अनि त्यो जुन हाम्रो भूमि भने हामी पट्टाकोमा टेक्छौँ, गभर्मेन्टको नोटिफिकेसन निक्लेको छ। अब त्यसलाई मान्छेहरूलाई काउन्सिलिङ गर्नु छ, किन म जबरजस्ती थोप्दिनँ, मेरो ह्याबिट छैन कि मान्छेले मन नपराएको कुरा थप्दिनँ। तर हामीले गर्ने काम त गर्दैछौँ नि त। तपाईँहरूले देख्नुहुँदैछ, हामीले ल्याएको कुरामा विरोध पनि भइरहेको छ। अनि उनीहरूले मन नपराएको कुरामा विरोध गर्नु पाउँछ पनि। मैले त हामीले यस्तो डेमोक्रेसी देख्छौँ कि हाम्रो पार्टीले, बिजेपिएम पार्टीले उनीहरूले मन नपरेको कुरा खुलेर मन परेन भन्नु पाउँछ। अनि मैले त्यसलाई एक्सेप्ट पनि गर्ने फेरि मेरो क्षमता छ। So we are working in that.
हजुर सर, अनि
जस्तै सर, तपाईँले चौथो स्थापना दिवस मनाउँदाखेरि टिस्टावासीलाई 3 लाख रुपियाँ दिने घोषणा गर्नुभएको थियो, तर आजसम्म उनीहरूले पाएको छैन। रम्फूले चाहिँ 28वटा।
तपाईँले राम्रोसँगले बुझ्नुहोस् कि जसले पाउनु थियो उसले पायो। टिस्टावासीमा तपाईँहरूले गएर बात मार्नुहोस्, तपाईँहरूले कमसेकम जर्नलिजम गरेपछि त्यति चाहिँ राख्नु नभए टिस्टावासीले चाहिँ उहाँहरूले सबै वासीले रेजोल्युसन गरेर उनीहरूले सर्वे गरिमाग्यो। उनीहरूलाई हामीले दिएको 3 लाख चाहिँ उनीहरूलाई पोसाउँदैन, किन एनएचपीले 15 लाख उनीहरूलाई कम्पन्सेसन दिँदै थियो। सो भ्यालुएसन कमिटी हामीले गभर्मेन्टबाट ल्याएर उनीहरूको सर्वे कम्प्लिट गरौँ। उनीहरूको डिमान्ड हुन्छ, फर्स्ट सर्वे उनीहरू सेटिस्फाई भएन, अनि सेकेन्ड सर्वे गरेर पनि एनएचपीलाई उहाँहरूले बुझाइदिएको। Thank you.
Regional access के भन्नु?